आज लामो समयको अन्तरालपछि एउटा नयाँ कविता उमेर या अवस्था, उमेर या अवस्था लिएर उपस्थित भएको छु। आशा गर्नेछु तपाईहरुलाई यो कविता मनपर्नेछ। उमेर या अवस्था। आजकल सबैको ओठमा हाँसो होइन, आजकल सबैको ओठमा हाँसो होइन, आँखामा आँसु देख्छु। आजकल सबैको ओठमा हाँसो होइन, आँखामा आँसु देख्छु। दुःख र दुखीले मलाई खोज्छ, दुःख र दुखीले मलाई खोज्छ या म दुःख रोज्छु। दुःख र दुखीले मलाई खोज्छ या म दुःख रोज्छु। कहिलेकाहीँ एक अपरिचित मेरो सामु रोइदिन्छ, कहिलेकाहीँ एक अपरिचित मेरो सामु रोइदिन्छ। कहिलेकाहीँ मेरो आफ्नै हँसमुख साथी मेरो सामु भावुक भइदिन्छ, कहिलेकाहीँ मेरो आफ्नै हँसमुख साथी मेरो सामु भावुक भइदिन्छ। सायद म यो दुनियाँ र दुनियाँदारी, सायद म यो दुनियाँ र दुनियाँदारी बढी बुझ्दैछु। सायद म यो दुनियाँ र दुनियाँदारी बढी बुझ्दैछु। थाहा छ धेरै सोचिसकेँ यो विषयमा, थाहा छ धेरै सोचिसकेँ यो विषयमा, तर फेरि पनि सोच्दैछु। गौतम बुद्ध त बन्न मन छैन मलाई, गौतम बुद्ध त बन्न मन छैन मलाई, तर पनि म दुःखको कारण खोज्दैछु, तर पनि म दुःखको कारण खोज्दैछु। उचाइमा छु साथी, उचाइमा छु साथी, मनमोहक दृश्य मात्र होइन, कहाली लाग्दो दृश्य पनि हेर्न पाइन्छ। उचाइमा छु साथी, मनमोहक दृश्य मात्र होइन, कहाली लाग्दो दृश्य पनि हेर्न पाइन्छ। धेरै सफल हुन छैन मलाई, एक दुईजना सुन्ने श्रोता पनि चाहिन्छ। यदि उमेरले समस्या ल्याएको थियो भने, यदि उमेरले समस्या ल्याएको थियो भने मभन्दा 10 वर्ष जेठा पनि किन त्यही समस्यासँग जुझ्दैछन्? यदि उमेरले समस्या ल्याएको थियो भने मभन्दा 10 वर्ष जेठा पनि किन त्यही समस्यासँग जुझ्दैछन्? तिनीहरूले त केही हदसम्म जिन्दगी बुझिसकेका थिए, तिनीहरूले त केही हदसम्म जिन्दगी बुझिसकेका थिए, अब फेरि के बुझ्दैछन्, अब फेरि के बुझ्दैछन्? ती अपरिचित व्यक्तिका अपरिचित आँसुहरू सस्ता थिएनन्, ती अपरिचित व्यक्तिका अपरिचित आँसुहरू सस्ता थिएनन्। सोध्छु कहिलेकाहीँ आफैलाई, सोध्छु कहिलेकाहीँ आफैलाई, ती आँसुहरू किन मेरा सामु झरिदिए, ती आँसुहरू किन मेरा सामु झरिदिए? के ती आँसुहरूको लायक म थिएँ? के ती आँसुहरूको लायक म थिएँ? आखिर किन तिनीहरूले मेरै सामु झरिदिए? उफ, ती आँसुहरू पनि बेकसुर छन्, उफ, ती आँसुहरू पनि बेकसुर छन् जसले मलाई नै विश्वास गरिदिए। ए भगवान भनिदेऊ न मलाई, ए भगवान भनिदेऊ न मलाई, आँसु र मेरो यो अन्योन्याश्रित सम्बन्ध कसरी बन्यो? ए भगवान भनिदेऊ न मलाई, आँसु र मेरो यो अन्योन्याश्रित सम्बन्ध कसरी बन्यो? मैले त्यस्तो के गरिदिएँ, मैले त्यस्तो के गरिदिएँ? मानसिक रोगदेखि डराएर नै तिमी मानसिक रोगी भइसक्यौ, मानसिक रोगदेखि डराएर नै तिमी मानसिक रोगी भइसक्यौ। यदि उमेरलाई नै परिपक्वताको मापक मान्छौ भने त तिमी परिपक्व भइसक्यौ। यदि उमेरलाई नै परिपक्वताको मापक मान्छौ भने त तिमी परिपक्व भइसक्यौ। एक्लो दुनियाँ, अँध्यारो रात अनि कल्पनातीत उकुस मुकुसमा देख्छु म सबैलाई। एक्लो दुनियाँ, अँध्यारो रात अनि कल्पनातीत उकुस मुकुसमा देख्छु म सबैलाई। अनि फेरि पनि लेख्छु म कविता एक्लोपनकै गीत घन्काई, सहारा एक्लोपनको अनि एक्लै छ संसार, घर नै अलपत्र छ यहाँ अब नसोध कस्तो छ संसार। घर नै अलपत्र छ अब नसोध कस्तो छ संसार। उमेरले दुःख ल्याउँदैछ या अवस्थाले, उमेरले दुःख ल्याउँदैछ वा अवस्थाले, मैले पछि ओढ्ने त कात्रो नै थियो, तर मैले किन यति ठुलो कदम चाले?
मैले पछि ओढ्ने त कात्रो नै थियो, तर मैले किन यति ठुलो कदम चाले। छेद विच्छेद थियो मनका कुनाहरू, आमा बाबाको आशा भरोसाले टाले। राम्ररी गलेन दाल जिन्दगीको, फेरि पानी थपेर गाले। उमेर त बस सङ्ख्या रहेछ, अन्त्यमा अवस्थालाई नै गलत ठाने। उमेर त बस सङ्ख्या रहेछ, अन्त्यमा अवस्थालाई नै गलत ठाने। उमेर त बस सङ्ख्या रहेछ, अन्त्यमा अवस्थालाई नै गलत ठाने।